गठबन्धनको योजना अल्पत्र, राष्ट्रपति विद्यादेवी भण्डारीले फेरि गरिन् निकै ठुलो काम। राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेशमा निर्णय गर्न ढिल्याई गर्ने गरिन् संकेत। हत्यारालाई बाहिर निकाल्नु हुँदैन भन्दै देशैभरि चौतर्फी विरोध। तत्कालीन केपी शर्मा ओली सरकारले पनि रेशम चौधरीलाई छुटाउन गरेको थियो यस्तो सहमति। लोसपा गठबन्धन सरकारमा सहभागी हुने सबै नेताको घोषणा। सरकारमा जान उदार बन्दै राष्ट्रिय स्वतन्त्र पार्टी स्पिरिट मिले देउबा पनि स्वीकार। नेकपा एमाले र राप्रपामा समानुपातिक सांसद छनौटबारे विवाद। अध्यादेश विरुद्ध अन्य राष्ट्रिय युवा सङ्घ सडकमा। काङ्ग्रेसले फेरि राष्ट्रपतिको उम्मेद्वार बनाउने आशामा विद्या भण्डारीसँग पराजित भएकी कुमारी लक्ष्मी। सरकार बनाउन बहुमत पुर्याउने उद्देश्यले अध्यादेश ल्याइएको चित्रबहादुर केसीको भनाई। रेशमलाल चौधरीलाई छुटाउन खोजिएको भन्दै नेकपा एमाले निकट अन्यराष्ट्रिय काठमाडौँमा भीषण प्रदर्शन। राष्ट्रपतिबाट यदि अध्यादेश जारी भए रेशमलाल चौधरीदेखि इँटा भट्टामा जिउँदै मान्छे पोल्ने आलमसम्म छुट्न सक्ने। सरकारले प्रहरीको भावनामाथि घृणित चलखेल गरेको पूर्व एआइजी भण्डारीको भनाई। राष्ट्रपतिबाट अध्यादेश जारी भए यी नेताहरू छुट्ने। अध्यादेश फिर्ता गराउन लागेका काङ्ग्रेसका यी प्रभावशाली नेता देउबा विरुद्ध खनिए। सत्तारूढ दल गठबन्धन फुट्ने सम्भावना देखियो। राष्ट्रपति विद्यादेवी भण्डारीलाई मत परिणाम प्रतिवेदन बुझाउने तर्खर गर्दै निर्वाचन आयोग कहिले बन्छ त नयाँ सरकार, यसबारे सम्पूर्ण जानकारी। नेकपा एमालेलाई त्रुटि सच्याउन पुनः पत्रचार। माओवादी र नागरिक उन्मुक्ति पार्टीले निर्वाचन आयोगमा पेश गरेको सूची सच्याए। नेकपा एमालेद्वारा कारणसहित अवज्ञा। निर्वाचन आयोगले आज समानुपातिकको अन्तिम सूची सार्वजनिक गर्दै। बारम्बार नेपालको सिमाना चोर्न खोज्ने भारतलाई चीनले सिकायो फेरि सबक। अरुणाञ्चलमा पर्ने भारत चीन सीमा क्षेत्रमा दुवै देशका सैनिकबीच भीषण झडप। चिनिया सैनिकले भारतीय 300 सैनिक ठाउँको ठाउँ ढालेको खुलासा। नेपाल भारतको सिमाना दार्चुलामा फेरि विवाद। ढुङ्गा हानेको न्युमा उल्टै 7 जना नेपाली विरुद्ध भारतमा उजुरी। भारतीय विस्तारवादले न्यु खोज्न छाडेन। र राष्ट्रपति विद्यादेवी भण्डारीले फेरि गठबन्धन दलका शीर्ष नेताहरूको निर्णयलाई पार्दिन अल्पत्र। राष्ट्रपति विद्यादेवी भण्डारीले हत्यारा अर्थात् अध्यादेशमा निर्णय गर्न ढिलाइ गर्ने गरिन् निकै ठुलो सङ्केत, जताततै स्वागत। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। सत्तारूढ दल गठबन्धनको योजनालाई अल्पत्र पार्ने राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेशमा निर्णय गर्न ढिलाइ गर्ने सङ्केत गरेपछि यति बेला जताततै खुसियाली छाएको छ। दर्शकबिन, राष्ट्रपति कार्यालयमा रेशम चौधरी लगायतका व्यक्तिहरूको मुद्दा फिर्ता सम्बन्धी अध्यादेश पुगेपछि गम्भीर परामर्शमा रहेकी राष्ट्रपति विद्यादेवी भण्डारीले निर्णय लिन ढिलाइ गर्ने सङ्केत गरेकी छिन्। अध्यादेशको विपक्षमा एकपछि अर्को नेताले मत सार्वजनिक भएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले पनि निर्णय लिन ढिलाइ गर्ने सङ्केत गरेपछि यति बेला सरकारको बिचल्ली हुने देखिएको छ। सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मन्त्रिपरिषदको निर्णय सकारात्मक भएको बताए तापनि त्यसलाई पुष्टि गर्ने आधार भने सुनाएका थिएनन्। मन्त्रिपरिषदका निर्णयको तेस्रो बुँदामा कामचलाउ सरकारका प्रवक्ता कार्कीले मुलुककी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश 2079 जारी गर्न राष्ट्रपतिको मा पठाउने निर्णय भएको निसङ्कोच सुनाए पनि सरकार गठनका लागि अध्यादेश जारी गरेको प्रष्ट भएको नेताहरूले दावी गरेका छन्। अध्यादेश प्रमाणीकरणका लागि शीतल निवास पुगेको छ। नागरिकता विधेयक अड्काएर राखेको राष्ट्रपति कार्यालयले यो अध्यादेशबारे के गर्छ भन्नेमा सबैको चासो भएकाले समयमा उनले परामर्श लिन थालेकी छिन्।
राष्ट्रपति कार्यालय स्रोतका अनुसार कार्यविधि संहिताको दफा 116 को उपदफा 8 पछि सरकारले अर्को उपदफा थपेको छ। त्यसमा विभिन्न राजनीतिक हिंसामा लागेका दल वा समूहलाई अदालतमा मुद्दा चल्दै गरेको भए जुनसुकै कसुरमा भए पनि माफी मिनाहा दिन सकिने भन्ने व्यवस्था थपिएको छ, जसले गर्दा राष्ट्रपति कार्यालयले परामर्श थालेको अहिले नै अध्यादेश जारी गर्ने कि नगर्ने भन्ने दोधारमा रहेको छ। नयाँ सांसद बन्दैछ, कानुन नै बनाएर लाँदा उपयुक्त हुन्छ भन्ने सुझाव पनि आएकाले थप परामर्श गर्नुपर्ने आवश्यक छ, राष्ट्रपति कार्यालय स्रोतले बताएको छ। दर्शकबिन, नेता अर्थात् रेशमलाल चौधरी जस्ता हत्यारालाई यतिबेला सार्वजनिक रूपमा अर्थात् जेलबाट छुटाउनु हुँदैन भनेर आफ्नै सत्तारूढ दल गठबन्धनका नेताहरूले समेत दर्शक महानुभावहरू निकै चौतर्फी विरोध गरिरहेका छन्। दर्शकबिन, नेकपा एमालेका युवा सङ्घले त आज काठमाडौँमा भीषण प्रदर्शन नै गरेका छन्। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनको एक घटक राष्ट्रिय जनमोर्चाले पनि रेशम चौधरीलाई आम माफी दिने गरी सरकारले अध्यादेश ल्याएको भन्दै विरोध गरेको छ। जनमोर्चाका तर्फबाट अध्यक्ष चित्रबहादुर केसीले मङ्गलबार जारी गरेको विज्ञप्तिमा फौजदारी कार्यविधि संहिता परिवर्तन गर्न अध्यादेश ल्याउन राष्ट्रपतिकोमा सिफारिस गरिएको प्रति पार्टीको ध्यानाकर्षण भएको उल्लेख गरेको छ। जनमोर्चाले सरकार बनाउन बहुमत पुर्याउने उद्देश्यले रेशमलाल चौधरीलाई जेलमुक्त गर्न अध्यादेश ल्याउन खोजिएको प्रष्ट भएको उल्लेख गर्दै उनले चौतर्फी विरोध गरेका छन्। दर्शकबिन, यसैबीच यता सरकारमा जान राष्ट्रिय स्वतन्त्र पार्टी उदार बन्दैछ, स्पिरिट मिले देउबा पनि स्वीकार गर्ने बताइएको छ। दर्शक महानुभावहरू, सांसदको चौथो शक्तिका रूपमा स्थापित राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी सरकारमा सहभागी हुने विषयमा छलफलको ढोका खुल्ला गरेको छ। केही न्यूनतम शर्तहरू अगाडि सार्दै राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा जान लचकता देखाएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षमा 7 र समानुपातिकमा 13 गरी 20 सिट जितेको छ। यो भनेको निकै महत्त्वपूर्ण शक्ति हो। स्रोतका अनुसार पार्टीभित्र सरकारमा जाने वा नजाने विषयमा मतैक छैन। सभापति रवि लामिछानेले सरकारमा सहभागी भएर तत्काल आफूहरूलाई परीक्षामा उतार्नुपर्ने पक्षमा रहेका छन्। यद्यपि केही नेताहरूले चाहिँ अहिलेको लोकप्रियता खस्किन नदिन 5 वर्ष प्रतिपक्षमै बस्नुपर्ने जोड दिइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले औपचारिक रूपमा सरकारमा जाने नजाने विषयमा छलफल गरेको छैन, तर अनौपचारिक कुराकानीहरू भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता डाक्टर मुकुल ढकालले जानकारी दिएका छन्। भावी सरकारका सन्दर्भमा अन्य पार्टीहरूसँग पनि परिचयात्मक बैठक भएको उनले जानकारी दिएका छन्। अरू पार्टीको धारणा पनि हामी बुझ्छौँ। अहिले परिचयात्मक बैठक मात्रै भएको छ। अब राष्ट्रपति कोहाँ निर्वाचन आयोगले विवरण पठाएर सरकार गठनको आह्वान भएपछि औपचारिक कुराकानी होला। उनले भने अहिलेसम्म कुनै पनि पार्टी वा नेताले आफूहरूलाई सरकारमा आउन ठोस प्रस्ताव नगरेको समेत उनको भनाइरहेको हो। उनले भने हामी सरकारमा जानै पर्छ वा जानै हुँदैन भन्नेमा छैनौँ। हाम्रा केही आधारभूत एजेन्डाहरू छन्। यदि सरकारको नेतृत्व गर्नेले हाम्रो बाचापत्रमा रहेको न्यूनतम एजेन्डाहरूलाई पुरा गर्ने हो भने हामी सरकारमा बसेर या बाहिर बसेर समर्थन गर्ने बताएका छन्। दर्शकबिन, नागरिक उन्मुक्ति पार्टीका नेता रेशमलाल चौधरीलाई रिहाई गर्न सरकारले अध्यादेश ल्याउन लागेको भन्दै नेकपा एमाले भीषण आन्दोलन गरेको छ। नेकपा एमाले सम्बद्ध विद्यार्थी सङ्गठन अनेरास्ववियुले काठमाडौँमा भीषण प्रदर्शन गरेको हो। मङ्गलबार बिहान त्रिचन्द्र क्याम्पस अगाडि अनेरास्ववियुले विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागी विद्यार्थीहरूले राजनीतिमा अपराधीकरण र अपराधको राजनीतिकरण गर्न बन्द गर्नुपर्ने लगायत नारा लेखिएको प्लेकार्ड बोकेका थिए। घण्टाघर अगाडि आयोजित कोण सभामा बोल्नेहरूले अपराधीहरूलाई छुटाउन अध्यादेशको सहारा लिन खोज्ने र कुर्सीको लागि जे पनि गर्ने भन्दै सरकारको आलोचना गरेका थिए। उनीहरूले रेशम चौधरीको बहानामा काङ्ग्रेस नेता मोहम्मद अफ्ताब आलमलाई छुटाउन खोजिएको भन्दै समेत चर्को विरोध गरेका छन्। दर्शकबिन, यदि राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेश पास गरे भने आलम समेत छुट्ने बताइएको छ। सरकारले टिकापुर हत्याकाण्डमा दोषी ठहर गरेका रेशमलाल चौधरी, नेकपा बहुमतका नेत्रविक्रम चन्द विप्लव र जनमत पार्टी नेतृत्व गरिरहेका सीके राउतलाई सहज हुने गरी मुलुकी फौजदारी कार्यविधि संहिता संशोधन गरेर अध्यादेश ल्याएको छ। सरकारले त्यो ल्याएको अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष पठाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेश जारी गरिनन् भने यसले कानुनी रूप धारण गर्ने र राजनीतिक घटनासँग जोडिएका फौजदारी अभियोग प्रमाणित भएका सबै छुट पाउन सक्नेछ। तर राष्ट्रपति विद्यादेवी भण्डारीले भने सो अध्यादेश जारी गर्छिन् कि गर्दिनन् भन्ने सबैलाई अन्यलको साथ हेरिरहेका छन्। दर्शकबिन, यसैबीच सरकारभित्रै दलबाटै विवादित अध्यादेश विषयमा असन्तुष्टि रहेको छ। यस अघि पनि विवादमा परेपछि नागरिकता सम्बन्धी अध्यादेश प्रमाणीकरण राष्ट्रपति विद्यादेवी भण्डारीले नगरेको अवस्था रहेको छ। नयाँ सरकार गठन तयारी चलिरहेका बेला प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको मन्त्री परिषदले हिंसात्मक गतिविधिमा संलग्न भएर हत्या गर्ने जस्ता अपराधहरूलाई उन्मुक्ति दिने गरी अध्यादेश ल्याउने निर्णय गरेको छ। रेशमलाल चौधरीलाई टिकापुर हत्याकाण्डमा अदालतले दोषी ठहर गरेपछि उनी हाल दिल्ली बजार कारागारमा जेल जीवन बिताइरहेका छन्। उनले सरकारमा सहभागी हुन तयार रहेको तर आफू विरुद्धको मुद्दा फिर्ता गर्नुपर्ने प्रमुख शर्त राखेका छन्। सरकार गठनमा असहज अवस्था देखिएपछि सत्तारूढ दल गठबन्धनले सहमतिमै रेशमलाल चौधरीको माग सम्बोधन गर्न सहमत भएका हुन्। दर्शकबिन, विद्यमान फौजदारी संहिताबाट रेशमलाल चौधरी छुट्ने सम्भावना नदेखिएपछि अध्यादेश मार्फत कानुन संशोधन गरेर राजनीतिक बन्दीका नाममा मुद्दा फिर्ता गर्न खोजिएको जानकारी प्राप्त भएको छ। विद्यमान कानुनमा फिर्ता लिन नमिल्ने प्रकृतिका मुद्दा जेल परेकालाई सरकारले छुटाउन सकेको छैन। अध्यादेश जारी भएपछि हत्या मुद्दामा जेल परेकालाई समेत छुटाउन सकिने बताइएको छ। त्यस्तै जनमत पार्टीका केही नेता विरुद्ध पनि राज्य विरुद्धको अपराध सम्बन्धी मुद्दा कायमै छ। सो अध्यादेश जारी भएमा उनीहरू पनि छुट्न सक्ने बताइएको छ। दर्शकबिन, बम विस्फोट र जघन्य अपराध घटाएको आरोपमा नेत्र विक्रम चन्द विप्लव नेता तथा कार्यकर्ता पनि छुट्ने। दर्शकबिन, यसैबीच यता 7 जना प्रहरीको निर्मम हत्या भएको टिकापुर हत्या घटनामा अदालतबाट दोषी ठहर भएकालाई आम माफी दिने प्रक्रिया सुरु गरेपछि बहालवाला तथा अवकाश प्राप्त प्रहरी अधिकारीले आपत्ति जनाएका छन्। सरकारले प्रहरीको भावनामाथि घृणित खेल गरेको उनीहरूले टिप्पणी गरेका छन्। पूर्व एआइजी राजेन्द्र सिंह भण्डारी प्रहरीको संवेदनासँग जोडिएको यो विषयमा सरकारले एकदमै गलत निर्णय गरेको बताएका छन्। सत्ता प्राप्तिका लागि प्रहरीको भावना र संवेदनामाथि सरकारबाट घृणित चलखेल भएको उनको आरोप रहेको छ। यो प्रहरी सङ्गठनको संवेदना र भावनासँग जोडिएको विषय हो, उनले बताएका छन्। सत्ता प्राप्तिका लागि प्रहरीको भावना र संवेदनमाथि सरकारबाट घृणित चलखेल भएको उनको भनाइरहेको हो। यो प्रहरी सङ्गठनको संवेदना र भावनासँग जोडिएको विषय हो। टिकापुरमा प्रहरी कर्मचारीलाई अत्यन्तै क्रूर तरिकाले हत्या गरिएको थियो। भाला रोपेर हत्या भएको छ। उनी भन्छन्, सत्ता स्वार्थका लागि सरकारको अङ्गमा रहेका प्रहरी अङ्गरक्षकमा रहेका प्रहरी कर्मचारीकै न्यायिक क्षणिक संरक्षण सरकारले गर्दिन भने त्यो सरकारले जनतालाई कसरी न्याय देला? यो विषयमा प्रहरी सङ्गठनबाट आपत्ति जनाउनुपर्छ। मौन स्वीकृति दिनु हुँदैन। अध्यादेश कार्यान्वयन भए प्रहरीको मनोबल खस्किने उनले बताएका छन्।